बालेनको खुट्टा काटियो, अब उनी हिँड्न सक्दैनन्। उनको हात काटियो, अब उनी हस्ताक्षर गर्न सक्दैनन्। उनको बोली बन्द गराइयो, अब उनी आदेश दिन सक्दैनन्। उनलाई एक्लो बनाइयो, अब उनी कार्यपालिका चलाउन सक्दैनन्। अबको केही दिनमा उनी नाम मात्रको मेयर हुनेछन्। आदेश, हस्ताक्षर, बोली, काम उनको चल्दैन। उनलाई अब एमाले यसरी पोल्नेछ कि काम गर्न नसक्ने अवस्थामा पुर्याउनेछ र उसैले सोध्नेछ र भन्नेछ, खै मेयरको काम, खै जिम्मेवारी पुरा गरेको, चुपचाप लागेर मात्र हुन्छ। तर बालेन त्यसको न जवाब दिन सक्नेछन् न प्रतिकार नै। त्यही क्रममा जनताको माझमा जुन लोकप्रियता कमाएका थिए, अन्तमा यिनै जनताले उनलाई यी पनि उस्तै रहेछन् भनेर चित्रित गर्नेछन्। यो सबैको कारण एउटै हो, बालेनसँग जनता टाढा बस्नु। उनी केवल सञ्जालको लोकप्रिय र फलोवर्सलाई हेरेर गमक्क परेर बस्नु, तर उनले बुझेनन् या बुझ्न खोजेनन्। यो भन्दा बढी क्रेज थियो रवि लामिछानेप्रति, यो भन्दा ज्यादा क्रेज थियो रवि मिश्रप्रति, यो भन्दा बढी क्रेज थियो उति बेला बाबुराम भट्टराईमाथि। तर उनको अहिले अवस्था कस्तो छ? त्यसैले जनतासँग दूरी कायम नगर, अब जनतासँगै आऊ, मिलेर अगाडि बढौँ र तिमीमाथि र तिमी जस्तै अन्यमाथि गरेका यो अन्याय र अत्याचारको एक गरेर बलिदिउँ। के तयार हो बालेन? भन्नुहुन्छ साथीहरू सोम शर्मा। सोम शर्माले लेखेको यो स्ट्याटसले अहिले सामाजिक सञ्जालमा तहल्का मचाइरहेको छ। यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ? मनैदेखि आफ्नो दुई दुई शब्द लेख्दै भिडियोलाई धेरै मासम्म अनि बालेनसम्म पनि पुर्याइदिनु होला, किनकि यो बालेनले सुन्नै पर्ने कुरा हो। अब चुपचाप बसेर काम छैन, अगाडि बढ्नै पर्छ र अब चाहिँ देशमा केही प्रगति र उन्नतिको बारेमा सोच्नै पर्छ भन्ने दिन आएको छ। अब चाहिँ हामी तपाई सबै मिल्यो भने मात्रै यो देशको उन्नति र प्रगतिमा हुन सक्छ, नत्र भने यी पुराना पार्टीहरूले केही हुन गर्न दिनेवाला छैनन् भन्ने कुरो प्रष्ट हुन्छ। हो भन्ने जतिले एक लाइक गर्दै भिडियोलाई धेरै मासमा पुर्याइदिनु होला।